ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ कति बेला बोल्न आवश्यक छैन र बोल्नै पर्ने सम्बन्ध। बोल्न पर्ने काम छैन, बोल्न जरुरी छैन, नबोल्दा पनि काममा बाधा परेको छैन भने बोल्नको लागि मात्र बोल्नले खासै महत्व राख्दैन। यो भनाइ मौन, संयम र अनावश्यक वाणी नियन्त्रण सन्दर्भमा उपयोगी हुन सक्छ, तर सबै सम्बन्धमा यो सधैँ उपयुक्त हुँदैन। केही सम्बन्ध र परिस्थितिमा नबोल्नु नै समस्या बन्न सक्छ। यो भनाइ विशेष गरी केही सम्बन्धहरूमा पूर्ण रूपमा उपयुक्त हुँदैन। पहिलो, पति पत्नी सम्बन्ध। पति पत्नी बीच संवाद कम हुँदा गलतफहमी, दूरी र भावनात्मक चिसोपन आउन सक्छ। कहिलेकाहीँ नबोलेर शान्ति जस्तो लागे पनि दीर्घकालमा मनको गाँठो बढ्न सक्छ। उदाहरणको लागि, म दुःखी छु नभन्नु, मलाई यो कुरा मन परेन भनेर नखुलाउनु, प्रशंसा वा माया व्यक्त नगर्नु। यहाँ मौनभन्दा स्वस्थ संवाद बढी महत्त्वपूर्ण हुन्छ। दोस्रो, अभिभावक र छोराछोरीको सम्बन्ध। बच्चा वा युवा सन्तानसँग आवश्यक संवाद नगर्दा मार्गदर्शनको अभाव हुन्छ, भावनात्मक दूरी बढ्छ, गलत सङ्गत वा भ्रममा पर्न सक्छ। यहाँ बोलाइले संस्कार, शिक्षा र सुरक्षा दिन्छ। तेस्रो, गुरु शिष्य वा शिक्षक विद्यार्थी सम्बन्ध। गुरुले बोल्नै जरुरी छैन भनेर चुप लागे शिक्षा नै अधुरो हुन्छ। यहाँ ज्ञान दिने ठाउँमा मौन पर्याप्त हुँदैन। चौथो, बिरामी, डाक्टर वा हेरचाह सम्बन्ध। समस्या नखुलाउँदा रोग लुक्न सक्छ। उदाहरण, पीडा कहाँ छ? यसको जवाब चाहियो। औषधिले असर गरे कि गरेन प्रश्न हुनु पर्यो र उत्तर हुनु पर्यो। नबोल्दा गम्भीर असर पर्न सक्छ। पाँचौँ, कार्यालय वा कार्य सम्बन्ध। यदि आवश्यक सूचना नदिँदा काम बिग्रन सक्छ, गलत निर्णय हुन सक्छ, जिम्मेवारी अस्पष्ट हुन सक्छ। यहाँ मौन होइन, स्पष्ट र संक्षिप्त संवाद आवश्यक हुन्छ। छ, विवाद समाधानका सम्बन्ध। झगडा, मनमुटाव वा गलतफहमी हुँदा चुप लागौँ मात्र समाधान होइन। समयमै शान्त संवाद नगर्दा सानो समस्या ठुलो बन्न सक्छ। सातौँ, वृद्ध आमा बाबा वा एक्लोपन भएका व्यक्तिसँग। कहिलेकाहीँ उनीहरूलाई समाधानभन्दा साथ र कुरा गर्ने व्यक्ति चाहिन्छ। काम छैन किन बोल्ने भन्ने दृष्टिकोणले सम्बन्ध कमजोर हुन सक्छ। कहाँ यो भनाइ उपयुक्त हुन्छ? बोल्नु नपर्ने भनाइ। अनावश्यक बहस हुने ठाउँमा, गफ हुने ठाउँमा, चुग्ली गर्ने ठाउँमा, विवाद बढाउने बोली भएको ठाउँमा नबोल्नु उपयुक्त हुन्छ। क्रोधमा बोलिने शब्द केवल मौन तोड्न बोलिने अर्थहीन कुरा। सरल सूत्र, जहाँ नबोल्दा प्रेम, विश्वास, शिक्षा, स्वास्थ्य वा जिम्मेवारीमा असर पर्छ त्यहाँ यो भनाइ उपयुक्त हुँदैन। जहाँ बोल्दा केवल शोर, विवाद वा अहङ्कार बढ्छ त्यहाँ मौन उत्तम हुन सक्छ। सारमा भन्नुपर्दा मौन तब राम्रो हो जब सत्य, प्रेम र कर्तव्य मौनले नोक्सान गर्दैन।